हिँड्नु भएको?
हाँ,
जङ्गलमा चाहिँ को छ र हिँड्नु भएको?
ए जङ्गलतिर अब को छ र यहाँ? छ नि यहाँ अब तेल घारी छ इत्यादि, अब हरेक कुरा हुन्छ नि। स्यालहरू,
के बुढी के छ अरे?
ए स्यालहरू हुन्छ, वन कुखुरा हुन्छ।
स्याल्नेहरू चाहिँ
त्यस्तो कहाँ हुन्छ यहाँ जङ्गलमा? के बोल्या बुढी यार।
खै त्यही होला सायद।
हो हो, हेर्दै जाऊ न के हो, देखिहाल्छ अहिले।
त्यही अँ त्यही हो, त्यही हो, पाएपछि त्यही हो, अरू केही होइन।
हो है,
हो, किनभने पाइने भने त।
हो हो, यहाँ धेरै स्यालहरू पाइन्छ।
स्याल्नेहरू हौ, स्याल होइन, स्याल त हुँदै हुँदैन, स्याल्नेहरू स्याल।
स्याल्नेहरू यहाँ धेरै पाउँछ क्या बुढी है? स्याल्नेहरू धेरै पाउने रहेछ भनेर त बुढीलाई पो थाहा रहेछ त।
मलाई थाहा कता के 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 हुन्छ, सबै कुरा मलाई थाहा हुँदैन त।
ओहो कडा।
कडा त नि पाउनु त फेरि फेरि भाग्यमा यहाँ।
ए छोरो, छोरो चाहिँ छोरो
छोरो तल घरमा बसिरह होला आमासँग,
ए कता माथिल्लो डाँडा छ र है क्या मकै?
घर मासतिर छु।
ए खाना खायो त?
छैन खाना खाएको, कति बेला हुन्छ।
ए ठिक छ। ए गर्मी सानो छैन, रुममा बस्दा नि गर्मी न गर्मी, के त लामखुट्टेले खाएर उल्का पार्छ फेरि।
पक्रेर हिर्काउनु
कसलाई पक्रेर हिर्काउने के गर्ने हो र बुढी यहाँ?
लामखुट्टे टोक्नुलाई नि।
कहाँबाट त्यस्तो हुन्छ र भने? गाह्रो छ हौ, गाह्रो छ बुढी, यहाँ गाह्रो छ, गर्मी धेरै छ। यहाँ एकछिन यहाँ शीतलमा बसौँ भनेको बा सर्प फुत्त निस्किने हो, डराउनु पनि पर्छ यहाँ।
यहाँ कोठा बस्न के को शीतल चाहियो? यहाँ मान्छे घामले मर्ने बेलामा शीतल खोजी बस्दो रहेछ।
कोठामा कहाँ कम बिजोग छ, फ्यान चलायो भने तातो तातो हावा चलेर निसासेर हिँडेको म गर्मीले।
कोठामै
घाम सानो लागेको छैन आज फेरि,
त्यतातिर जानु कोठामा, जङ्गलमा डर लाग्दो जङ्गलमा। त्यही त भन्दैछु त, फर्क घर कोठा गइहाल्नु, छिटो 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 गइहाल्नु।
यस्तो झाडी छ है।
तँ को तँ
थट, यस्तो तेल हो यो बुढी, यो तेल हामीले खाने हो।
तेल
तेलको रुख यस्तो हुन्छ यहाँ।
एक बट्टा लिएर आउनु भोलि पर्सि।
थट, के लिएर आइन्थ्यो म त।
बुढो
हाँ
मलाई साह्रो चटपटे खानु मन पऱ्यो,
लिएर खाऊ नि त बुढी,
पैसै छैन।
पैसा छैन। कस्तो यार, मेरो बुढीसँग पैसा नहोला त।
मसँग छैन नि। के भयो
जाऊ जाऊ जाऊ, चटपट लिएर आऊ, मजाले बनाएर खाऊ बुढी।
यहाँनिर?
अब घरको हली भनेको तिमी नै हो, बिउ लिएर खाऊ। मकैको बिउ चाहिँ कसले लगाउँदैछ?
यसले यही जोत्छ, पालै पालो जोत्दै, घरि मलाउँछु, घरि उसले, घरि पालै पालो।
ए ऊ चाहिँ को हो फेरि?
यता हेर त, यो को रहेछ? मेरो बुढा सायद यो चाहिँ। यी
ए भान्जी हो। ल ल ल, ठिक छ ठिक छ।
यहीसँग जोत्ने, यहीसँग जोत्ने, अब चाहिँ जोत्नु पर्।
एकछिन नजोत के बुढी, कति हतार गरेको जोत्नु त।
तपाईँलाई फर्केको छ मान्छे भोकले मान्छे यहाँ बोकिसकेर तल झर्नु भात खान।
खाना खाएको छैन अझै?
खानै खाएको छैन, कहाँ खान्छ खान हौ।
राम राम राम, यत्रो बेरसम्म खानै नखाँदा त बुढी गाह्रो हुन्छ त हौ।
हुन्छ त नि यहाँ मान्छे।
2 बजिसक्यो त।
अनि तागन रोक्छ त हौ।
ए
ठग्दा।
गाह्रो छ बुढी, गाह्रो छ, यहाँ पनि गाह्रो छ, उता नि त्यस्तै गाह्रो।
तिम्रो मम्मीको नाम त के हो?
के गर्छु हो?
तिम्रो मम्मीको नाम?
को चाहिँ आयो?
म यहाँ जोतिर जोत्छु हौ।
कता?
बोक बोक के छ र?
के छोरा आएर हो?
तल छ यहाँ रुएछ अनि अब जोत्नु पर्यो भनेको म, अनि तल नझर्नु भनेको, यति सकेर खाना खान झरौँ भनेको कि यहाँ यता तल पनि लु राखेको अब। आइ
ल
ल ल अहिले म एकछिन फोन गर्छु। यति सकेर माथिल्लो गरममा लगेर राखेर गाईलाई पनि गोरुलाई पनि घाँस हालिदिएर खाजा खान भात खान झरौँ भनेको, भात पकाइ पकाइन।
ए पकाउनु भयो होला मम्मीले,
नरोइकन बस न है, कति रुन्छ है म।
रुनु परिहाल्यो नि त। ओह अलिक शीतल भयो यहाँ चाहिँ, लामखुट्टे आउनु थाल्यो, गाह्रो छ यार।
अहिले म फोन गर्छु।
ल ल। सो फाइनल गाइज होइन, म चाहिँ हल्का घरमा कुराकानी गर्दै थियो वाइफलाई फोन गरेर होइन, किन भन्दाखेरि चाहिँ अब हली मान्छे यता छ, बर्खा लागेको छ, तपाईँहरूलाई थाहा छ होइन, वैशाख महिना छ अहिले। अनि त्यहाँबाट चाहिँ अहिले मकै छर्ने काम धमाधम भइरहेछ। अनि घरमा चाहिँ अब सबै काम बुढीले गरिरहेछ, गोरु जोत्ने, मकै रोप्ने होइन इत्यादि कामहरू चाहिँ। गाइज अब युवाहरू सबै विदेशतिर, कसले गर्छ त घरको काम होइन। सो तपाईँहरूलाई यस्तो यस्तो भिडियो कस्तो लाग्छ गाइज, पक्कै पनि होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Don't forget to subscribe this Gopal Rai vlogs. Okay guys, फेरि भेट्नेछौँ हामी नेक्स्ट एपिसोडमा है त।